श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तस्मात् ओम इत्युदाहृत्य यज्ञ दान तपः क्रियाः प्रवर्तन्ते विधानोक्ता सततम ब्रह्मवादिनाम। यसर्थ वेद मन्त्रहरूको उच्चारण गर्ने श्रेष्ठ पुरुषहरूको शास्त्रविधिले नियत गरिएका यज्ञ, दान र तपरूपी क्रियाहरू सधैँ ओम यो परमात्माको नामलाई उच्चारण गरेर नै सुरु गरिन्छन्। अघिल्लो श्लोक अथवा 23औं नम्बरको श्लोकले जुन ओम तत्सत भनिएको थियो, त्यसमध्ये ओमको चर्चा र व्याख्या यो श्लोकले गर्छ, 24औं श्लोकले गर्छ। र यसले के भन्छ? वेद मन्त्रहरूको उच्चारण गर्ने श्रेष्ठ पुरुषहरूको शास्त्रविधिले नियत गरेका यज्ञ, यी सारा मन्त्रहरू, मन्त्र भनेको के हो? प्रक्रिया हो है। जसरी त्यो ओमलाई जानिन्छ, ओमलाई कसरी जान्ने त जीवनमा? ओमलाई नजानिकन त जीवनको श्रद्धा कहीँ पनि टिक्दैन। जब ओमलाई जान्दछु त्यसपछि मात्रै मेरो श्रद्धा एक ठाउँमा त्यो परमात्मामा, त्यो सच्चिदानन्द घन ब्रह्ममा गएर रोकिन्छ। अब मेरो श्रद्धा कहीँ ढलपल गर्दैन, मेरो श्रद्धा अश्रद्धामा परिणत हुँदैन। यो कुनै राजनीतिक श्रद्धा, सामाजिक श्रद्धा होइन, यो कुनै एउटा सिद्धान्तमाथि श्रद्धा होइन, ती त सामान्य विश्वास हुन्। श्रद्धा त त्यस दिन जन्मिन्छ जुन दिन जीवनमा परम ब्रह्मको अनुभूति हुन्छ। परम ब्रह्म यानि ओमकारको अनुभूति हुन्छ। यसर्थ वेद मन्त्रहरूको उच्चारण गर्ने श्रेष्ठ पुरुषहरूको, यहाँ वेद मन्त्र भनिराख्नु पनि पर्दैन, यहाँ ब्रह्मवादिनाम भनेको छ। ब्रह्मवादिनाम यानि ब्रह्मलाई जसले जाने, ब्रह्मलाई जसले आफ्नो जीवनको अङ्ग बनाए, त्यस्ता पुरुषहरूले उच्चारण गर्ने कुनै पनि वाक्य वेद मन्त्र हो। किनभने वेदले भन्छ कि त्यो परमब्रह्म परमात्मा, त्यो ओमकार अनन्त छ, त्यसमा पुग्ने मार्ग पनि अनन्त छन्। र हरेक व्यक्ति जब त्यसलाई भेट्दछ, त्यसलाई अनुभूत गर्दछ, त्यस दिन उसले फेरि एउटा नयाँ मार्ग बनाइसकेको हुन्छ। यो निरन्तर आफूभित्रबाट नयाँ मार्ग बनाउने विज्ञान हो। त्यसकारणले हरेक प्रकाशित व्यक्तिले वेदमा केही थपेर जान्छ। यी सन्त कबीर, यी मीराबाई, यी भगवान बुद्ध, यी आद्य शङ्कराचार्य, यी रामानुजाचार्य, माधवाचार्य, वल्लभाचार्य, यी रामकृष्ण परमहंस, यी विवेकानन्द, यी ईसा मसीह, यी सबैले वेदमा थपेर गए। तपाईलाई वेद चाहिँ ऋक, साम, यजुर र अथर यी चारवटा मात्रै संहिता होलान् जस्तो लाग्छ, तर वेद त्यहाँ रोकिन्नन्, सबले थपेर जान्छन्। अहिले पनि कसैले त्यो परम ब्रह्मको, त्यो ओमकारको अनुभूति गर्यो भने उसले वेदमा केही दिएर जान्छ, दान गरेर जान्छ। उसले ज्ञानको यो मूल परम्परामा उसले केही मौलिक कुरा दान दिएर जान्छ, जसले पनि अनुभूति गर्छ। त यी वेद मन्त्रहरूको उच्चारण गर्ने यानि विधिहरू बुझ्ने पुरुषहरूको यानि यी ब्राह्मणहरूको, ब्राह्मण यानि जसले ब्रह्मलाई जान्यो, शास्त्रविधिले नियत गरिएका अब फेरि तीन प्रकारका यज्ञ, दान र तपरूपी क्रियाहरू सधैँ त्यो परमात्माको नामलाई उच्चारण गरेर, ओम नामको उच्चारण गरेर नै सुरु गरिन्छन्। अब जीवनमा जब ईश्वरको अनुभूति हुन्छ, त्यो ओम हो, ओम तत् सत्, त्यो ओम हो भन्ने थाहा हुन्छ। त्यस दिन यज्ञ, दान र तपरूप सबै क्रियाहरू ईश्वरतिर फर्किन्छन् र सबै क्रियाहरू ईश्वरतिर फर्किनु अनिवार्य छ। यज्ञ यानि विधि, प्रक्रिया, दान यानि त्यो प्रक्रियाबाट मैले के गर्छु, के जन्मिन्छ।
र तप के हो? त्यो प्रक्रिया गर्दाखेरि मलाई जुन अनुभूति भयो त्यो तप हो। त तीनवटा कुरा भयो। यज्ञ चाहिँ त्यो ईश्वरलाई चिन्ने, ईश्वर साक्षात्कार गर्ने प्रक्रिया हो। र ईश्वर साक्षात्कार गर्दाखेरि जे जे गरिन्छ, आफ्नो तर्फबाट बाहिर जे जे गरिन्छ त्यो सबै दान हो। जस्तो व्यक्तिले बसेर ध्यान गर्यो, 2 घन्टा ध्यान गर्यो, उसँग भएको 2 घन्टा समय भगवानको लागि लगानी गर्यो नि त, ओमको लागि, यो दान हो, यो दान हो, समयको लगानी गर्यो उसले। त्यो यज्ञ, सारा प्रक्रियालाई यज्ञ भनियो र प्रक्रिया सम्पन्न गर्न जे जे क्रियाहरू गर्नुपर्छ ती सबैलाई दान भनियो। यो दान। र त्यहाँ त्यसपछि के हुन्छ, यदि कोही व्यक्तिले ठिकसँग यज्ञ दानपूर्वक सम्पन्न गर्यो भने भित्र जुन प्रसन्नता आउँछ र व्यक्ति जुन सतमा स्थित हुन्छ, ओममा स्थित हुन्छ, यसलाई के भनियो त? यसलाई तप भनियो, तपस्या भनियो। त तपस्या त्यो अनुभूति हो। यो परमात्माको नामलाई उच्चारण गरेर नै सुरु गरिन्छ। नाम उच्चारण गर्नु भनेको जस्तो हरेक पटक यज्ञ गर्दा ओम भनेर गर्ने, त्यहाँसम्म त ठिक छ, तर यो त मूल ज्ञान होइन। उसलाई उच्चारण प्रवर्तन्ते, यहाँ उच्चारण भनिएको छैन है, प्रवर्तन्ते विधानोक्ता सततम ब्रह्मवादिनाम तस्मात् ओम इत्युदाहृत्य। ओम नै सबै हो भन्ने बुझेर गरिने। ओम हो भन्ने कहिले बुझिन्छ? जहिले ओमको अनुभूति हुन्छ। तपाईलाई अनुभूति भएको छैन भने अनुभूति भएका व्यक्तिहरूबाट सिक्नुहोस् र प्रारम्भमा अनुभूति नै नभए पनि श्रद्धापूर्वक अगाडि बढ्नुहोस्। प्रारम्भमै अनुभूति त हुँदैन, तर श्रद्धा चाहिन्छ। त्यसकारणले श्रद्धा अनुभव गरेका व्यक्तिहरूको वचनबाट जन्मिन्छ। ती व्यक्ति यदि जीवित रहेछन् भने त्यो गुरुवाक्य भयो, ती व्यक्ति यदि छैनन् अहिले भने त्यो शास्त्र भयो। त शास्त्र र गुरुवाक्यमा यही नै फरक छ। शास्त्र कुनै दिन गुरुवाक्य थियो, आज गुरुवाक्य भोलि गएर शास्त्र बन्छ, उही कुरा हो। गुरुवाक्य र शास्त्र एउटै विषय हो। त त्यो ओमको उच्चारण गरेर नै प्रारम्भ गरिन्छन् भन्नुको अर्थ के हो भने ओमतिर फर्किएर ओमलाई ध्यानमा राखेर मात्रै गरिन्छन्। के के? यज्ञ, दान र तप। यो बाहेक त मनुष्यको जीवनमा केही गर्ने कामै छैनन् अरू। के गर्छ मनुष्यले? त सारा कर्महरू ओमतिर फर्किन्छन्। अघिल्लो श्लोकले जब भन्यो ओम तत्सत, यी भगवानका नाम हुन्, ईश्वरका नाम हुन्, त यो श्लोकले के भन्छ भने यसमध्ये ओम जुन छ त्यो यस्तो महत्त्वपूर्ण हो कि ओमलाई ध्यानमा राखेर, ओमप्रति श्रद्धा राखेर गरिएका कर्महरू मात्रै मात्रै आनन्ददायक हुन्छन्। त्यति कर्महरू यज्ञ, दान र तपको रूपमा जीवनमा देखा पर्छन्। यिनको अर्थ के हो हामीले राम्रोसँग बुझ्यौँ। त्यो ओमलाई ध्यानमा राखेर हरेक पटक फेरि त्यो ओम हेर्नुहोस् त के छ, तेस्रो व्यक्ति बनाइएको छ, थर्ड पर्सन त्यो भनिएको छ, यो होइन। किनभने हामी परमात्माबाट धेरै तल झरेर शरीरको अनुभव, मनको अनुभवमा आएका छौँ। त्यो धेरै पर छुट्यो। शरीरको अनुभव र मनको अनुभव यो परमात्माबाट धेरै टाढा पुगिसकेको व्यक्तिको लक्षण हो। त्यसकारणले यो परम पवित्र र परम आनन्ददायी छ है, यो ऊ भनेर सम्झिने, त्यसलाई यादमा राखेर गर्ने, निरन्तर त्यसको वरिपरि आफ्नो चेतनालाई लिएर जाने, जे गर्दा पनि ईश्वरलाई याद राखेर ईश्वर प्रति श्रद्धा, आस्था मात्रै होइन है, विश्वास मात्रै होइन, गहिरो श्रद्धा, श्रद्धा राखेर गर्ने। श्रद्धाको विषयमा एउटा सानो अर्को कुरा भनौँ, जस्तो तपाईँ आफूलाई ओममा श्रद्धा छैन भने ओमको अनुभूति गरिसकेका, ओमको साक्षात्कार गरिसकेका व्यक्ति जसप्रति तपाईँको श्रद्धा छ त्यो व्यक्तिलाई गुरु बनाउनुहोस्। गुरु भनेको त्यो जसले ओमको साक्षात्कार गरिसकेको छ र तपाईँ त्यो व्यक्तिलाई श्रद्धा गर्न सक्नुहुन्छ। कसैलाई पनि श्रद्धा गर्न सक्नुहुन्न भने पर्खिनुहोस्। श्रद्धा यसमा मूल हो। को व्यक्ति गुरु हो होइन त्यो महत्त्वपूर्ण विषय होइन, गौण विषय हो। तपाईँको श्रद्धा कहाँ छ त्यो मात्रै महत्त्वपूर्ण हो। त्यसकारणले यदि तपाईँको जीवनमा ओमप्रति श्रद्धा छ भने तपाईँले अवश्य पनि गुरु भेट्नुहुनेछ। किनभने नि या जीवनको नियम बडो अद्भुत छ। प्यास बन्नुभन्दा अगाडि पानी बनिसकेको थियो, जल बनिसकेको थियो। भोक जन्मिनुभन्दा पहिले भोजन जन्मिसकेको थियो। मेरो भोक त कति वर्ष पुरानो, मान्छे 40 वर्ष पुरानो भयो भने 40 वर्ष पुरानो भोक, 50 वर्ष हो भने 50 वर्ष पुरानो भोक, तर भोजन बनेको कति भयो? लाखौँ करोडौँ वर्ष भइसक्यो। भोजन पहिले आउँछ, भोक पछि आउँछ। यदि भोजन थिएन भने भोक लाग्दैन थियो, यदि जल थिएन भने प्यास लाग्दैन थियो, यदि ईश्वर हुँदैन थियो भने श्रद्धा हुँदैन थियो। श्रद्धा, व्यक्तिभित्रको श्रद्धाले के देखाउँछ भने कहीँ धेरै पर यो व्यक्तिको चेतनामा त्यो विराट सत्य लुकेको छ।